म चाहिँ बोतल बेच्न जाँदैछु। हामी चाहिँ बोतल बेच्नको लागि रेडी हुँदैछौँ है त।
थोरै पैसा,
अब कहाँ जाने भनेर है त।
ब्याग मेन कुरा, ब्याग चाहिँ बोक्नु पर्यो है। किनभने सामान लिनु जाने हो, उहाँ गयो भने फेरि पैसा तिर्नुपर्छ ब्यागको पनि अब। सो झोला बोकेर गएपछि अब चाहिँ हामी जान्छौँ। यो चाहिँ बोतल हो, यो चाहिँ बेच्न जाने है त। हेर्नुहोस्, यसरी बोकेर हिँड्छन् बोतलहरू। म चाहिँ साथ दिन मात्रै हिँडेको है त। यो चाहिँ साथ दिन हिँडेको। म जस्ट हेर्न चाहन्छु कि कसरी बेच्छन् बोतल भनेर सिक्न चाहन्छु होइन। यसरी लिएर हिँड्छन् बाटो बाटो बोतल बेच्न, कमाउनलाई के भयो त नि, यसरी लिएर हिँड्छन् फेरि भइगयो त। हामी पनि सँगसँगै छौँ होइन। म जस्ट सिक्न लाग्छु कि कसरी हो के हो भनेर, कसरी गर्ने भनेर। यही हो, यति छ एरिया। हामी चाहिँ अहिले त्यहीँ मार्केटमा जाँदैछौँ जहाँ उसले बोतल बेच्छ होइन। अनि कसरी अब बेच्ने चाहिँ त्यो चाहिँ देखाइदिन्छु मैले होइन। केही छैन, मजै छ जिन्दगी। खुत्रुक खुत्रुक बजेछ, वहाँ बजा छ। यही हो, अलिक 5 मिनट हिँड्नुपर्छ होला सायद भन्दै थियो बोतल बेच्नु चाहिँ, 5 मिनट हिँड्नुपर्छ भनेर। अब ठिकै छ। फाइनली आइसक्यो होइन। यो चाहिँ हाम्रो कफलाइन हो बुकारेस्टको है त। बुकारेस्टको कफलाइन हो। मान्छे लाइन लगाएर बसेका हुन्छन्, हेरौँ है त कस्तो हुँदैछ के हुँदैछ भनेर बोकिरहेछन्। गाडीहरू यहाँ छन् होइन। ए यस्तो हुँदो रहेछ, मान्छे चाहिँ लाइनमा खडा छन्। यहाँ here busy busy area. Okay busy छ है त। देखाउँछु चाहिँ कसरी सेल हुन्छ भनेर। यहाँको लाइन सेल गर्छन् यस्तै गर्दै, केही हुन्न बोतलहरू। ए बेचेर चाहिँ कफलाइनतिर छिर्दैछौँ हामी। यो चाहिँ पैसा हो यता 58 रुपिज। कफलाइनमा छिर्ने हो अब। यो चाहिँ छिर्यो। यहाँ चाहिँ यस्तो छ। यो चाहिँ मार्केट हो। यहाँभित्र जे पनि मिल्छ कि, एनिथिङ, सबै कुराहरू। हामी चाहिँ यहाँ छौँ। ए पाइन्छ कि पाइन्न, जे खोज्यो नि पाइन्छ क्या। जुन कुराहरू खोज्यो नि पाउनुहुन्छ तपाईँले। एनी एक एक कुराहरू छ कि यहाँभित्र आएपछि। कफलाइन भन्ने ठुलो मार्केट हो होइन। यहाँ सबै कुरा यहाँ फेर सबै कुराहरू छ। I think allowed छ कि छैन मलाई त्यो चाहिँ थाहा छैन फलको होइन। तर चाहिँ मोबाइल मैले लिएर आएको छु। र केही भयो भने अब बाल छैन, तर मोबाइल चाहिँ लिएर आएको छु मैले चाहिँ यहाँभित्र सबै कुराहरू। यहीँ हो मार्केटहरू। अब चाहिँ बाहिर एकचोटि काउन्टरमा भेटौँ है। आएको तेल मात्र किन्न आएको है म चाहिँ, अरू चाहिँ सबै छ मसँग। पैसा चाहिँ यति छ। अहिले चाहिँ हामी काउन्टरमा छौँ है त। यो बोतल बेचेको पैसा चाहिँ यो केटा। यो चाहिँ मार्केट थियो। अहिले चाहिँ हामीलाई होइन तेल मात्र ल्याइयो, बोरा बोकेर हिँड्ने यो। यसले चाहिँ बोरा बोकेर हिँड्छ। फाइनली अब चाहिँ हामी रुमतर्फ जान लाग्यो। रुममा गएर खाना बनाउनु छ, खानु छ, कति छ कामहरू होइन। फाइनली हामी चाहिँ यहाँ चाहिँ रुल्स चाहिँ एउटा राम्रो के छ नि, सबै कुराहरू जेब्रा क्रसबाट हुनुपर्ने क्या। ए टु जेब्रा क्रसबाट बाटो काटिन्छ भने इफ तपाईँहरूलाई गाडीले एक्सिडेन्ट भयो भने इफ तपाईँहरूको गल्ती चाहिँ हुँदैन केही पनि, नै भने तपाईँहरूको गल्ती हुन्छ। यस्तै छ। ठिक छ, हामी चाहिँ मेन सिटी बुकारेस्टमै छौँ होइन। राम्रो छ, सबै कुराहरू गुड छ। ओके, अरू चाहिँ हामी पर मेन रोडमा गएर भेट हुन्छौँ है त। गाइस फाइनली हामी चाहिँ अब रुमतर्फ आउनु लाग्यो होइन। रुममा आउने यस्तै छ मलहरू। यही हो बुकारेस्ट एरिया भनेको नि यही हो, सबै यहीँ छ। दाइले सुट्टा खानिदिरहेको छन्। हामी चाहिँ केही नखाने पऱ्यो होइन। हामी चाहिँ पर पर खाने मात्रै हो। ए यो केही छैन, केही छैन, बालै छैन। यहाँ जाने हो, यस्तो हो, अरू केही छैन यहाँ हेर्न पर्ने। यस्तो छ एरिया बुकारेस्टको सेक्टर 2 यस कोलन्तिना। हामी चाहिँ यहाँ छौँ। ओके, अब चाहिँ रुमतर्फ जाने त। रुममा गएर खाना बनाउने आज चाहिँ। फाइनली चाहिँ रुममा आयो हामी। लिफ्ट कोर्दैछौँ, लिफ्ट कोर्दैछ। अब चाहिँ रुममा गइन्छ। बहुत गर्मी छ यार यहाँ, साह्रै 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 गर्मी छ साह्रै। ओके, यो चाहिँ हाम्रो अपार्टमेन्ट हो। चाहिँ क्यामेरा दाजु हुनुहुन्छ, हाम्रो सासु आमै। लिफ्ट चाहिँ आयो है त, फाइनल लिफ्ट आयो। अब चाहिँ फाइनली रुममा आयो। अब चाहिँ थोरै कपडा धुनु छ, त्यसपछि खाना बनाइन्छ, त्यसपछि खाना खाइन्छ, त्यसपछि सुतिन्छ।
यही छ लाइफ स्टाइल रोमानियाको। जाऊ ड्युटी जाऊ, ड्युटी नभए मार्केट जाऊ, मार्केट भएपछि घर आऊ, घर आएपछि खाना बनाऊ, खाना खाऊ, फ्रेस हौ, कपडा सपडा धौ, सुत। त्यति हो जिन्दगी युरोपको। माउस ट्र्यापर भन्छ नि त, सेम छ माउस ट्र्यापर जस्तै नै। आऊ जाऊ आऊ जाऊ आऊ जाऊ, केही छैन जिन्दगी, छुट्याइदिन। कतै गयो भने फोटो खिच्छ हाल, जान्छ छैन।